डन हो? साँच्ची डन हो?
जे पनि हुनसक्छ नि, मेरो मुडमा भर पर्छ।
नमस्कार है, ढोगे पहिला।
के भयो त्यहाँनिर? म त आवेशमा आएर त्यहीँ फेरि हे बाबु।
मैले हजुरलाई इन्टरभ्यूमा आउँदिनँ भनेर कहिले भनेको छु? मैले हजुरलाई इन्टरभ्यूमा आउँदिनँ भनेर कहिले भनेको छु त्यसरी?
डर लाग्यो
अब हामी कहाँ जान्छौँ? अब कहाँ जान्छौँ? कसरी हेरेको मुख,
भन त। आछिखा
लाज लाग्दैन? के अरे
आछिखा।
हाँस न,
मिलन दाईदेखि चाहिँ मलाई अति नै डर लाग्छ होइन, किनभने अब दाई हुनुहुन्छ उहाँ होइन, अब कतिलाई थाहा पनि छैन उहाँ मेरो खासमा मित दाई पर्नुहुन्छ पनि होइन। अनि वीर विक्रममा चाहिँ म एकचोटि उहाँको रिसमा परिसकेको छु वानमा होइन। मिलन दाई I'm so sorry दाई। ए बाइकवाली तिम्रो नाम के हो?
आकाशमा हेर।
बाइकवालीलाई पट्याउन लाग्यो क्या?
नमस्ते सबैजनालाई, इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ। म सेन्जल आइसकेको छु र आज मसँग एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। हजुरहरूले एकदमै माया गरिराख्नु भएको छ उहाँहरूलाई। मसँग आज नाजिर हुसेन हुनुहुन्छ र वर्षा शिवाकोटी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
Thank you so much.
सिधै मुभीकै बारेमा सोधौँ होइन, एकदम रस रस भइरहेछ हजुरहरूलाई होइन, कस्तो चलिरहेछ प्रमोसनहरू?
एकदमै राम्रो। अहिले अब देखिरहनु भएको छ हजुरले पनि होइन, एकदमै कन्टिन्युस लगातार हाम्रो प्रमोसन अब इन्टरभ्यूहरू भइरहेको छ। अब यो टाइम पनि हो होइन, किनभने रिलिज नजिकिँदैछ, त्यसले गर्दाखेरि जस एकदमै हाई टाइममा छौँ अहिले।
हजुर, धेरै कन्सर्ट पनि गरिसक्नु भएको छ होइन, कस्तो रेस्पोन्स पाउनुभयो त्यहाँनिर पब्लिकहरूले कस्तो?
हजुर हजुर, रेस्पोन्स त यस्तो राम्रो थियो होइन, एकदमै राम्रो। जुन हिसाबको उहाँहरूको त्यो माया होइन, उहाँहरू पनि यति धेरै एक्साइटेड हुनुहुन्छ फिल्मप्रति, अनि उहाँहरूको जुन लगाव त्यो हामीलाई वेट गरेर 1-2 घन्टासम्म बसेर कन्सर्टमा हामीलाई साथ दिनुभयो। अनि लास्ट कन्सर्टमा त हामी सबैजनाको त्यो स्ट्याचुवाला त्यो फोटोलाई नै उप्काएर पुरा माथि माथि उचाल्दै हुनुहुन्थ्यो होइन। अनि एकदमै एकदमै पोजिटिभ फिलिङ्स भइरहेको छ, दिइरहनु भएको छ होइन। त्यो साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद सबैजनालाई होइन। अब त्यही हो, अब जेठ 3 गतेको कुराइमा छौँ हामी चाहिँ।
जस्तो मैले अस्ति बिजी मलको कन्सर्टमा देख्दाखेरि हामी पनि थियौँ त्यहाँ सबैजना। तपाईँको त एकदमै भनौँ न क्रेजी फ्यानहरू हामीले देख्यौँ भने कसैले त टी सर्टै साइन गर्न नपाइकन तानेर लिएर जानुभएको थियो होइन, हक पनि गर्नुभएको थियो। तपाईँलाई देखेर कस्तो लागिरहेको थियो?
हजुर हजुर, खुसी लाग्यो। त्यो फर्स्ट टाइम थियो होइन यसरी कन्सर्ट नै गरेर त्यो गाडीमा स्टेजमा चाहिँ कन्सर्ट नै गरेर हिँडिरहेको चाहिँ, अनि एकदमै खुसी लाग्यो जुन हिसाबको मास देखेँ होइन। अनि मलाई फिल नभएको रहेछ त्यत्रो धेरै मास हुनुहुन्छ भनेर होइन। अनि एकदमै एकदमै खुसी लागेको छ त्यो माया देखेर होइन, सबैजनाको साथ सपोर्ट देखेर होइन। अनि त्यसले चाहिँ अझ धेरै ऊर्जा आएको छ लाग्छ मलाई। हजुर
वर्षाजीलाई पनि मैले सोध्न चाहेँ, मिम्सहरू बनिरहेको थियो हजुरको ड्रेसको होइन, एकदमै नयाँ कन्सेप्टले गर्नुभएको थियो हजुरले, मलाई पर्सनली एकदमै मन परेको होइन। मिम्सहरू बन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ हजुरलाई, कस्तो लाग्यो?
होइन, अब रमाइलो लाग्छ के अब उहाँहरूले एउटा काइन्ड अफ अटेन्सन दिइरहनु भएको छ होइन। सो केही डिफ्रेन्ट ट्राई गर्न खोजेको मैले पनि। सो let's hope अब सबैजनाले सपोर्टकै रूपमा लिन्छु म चाहिँ यो चाहिँ।
सो अब धेरै बोलिसक्नुभयो हजुर, धेरै इन्टरभ्यू दिइसक्नुभयो, थाक्नु पनि भयो होला होइन। मसँग चाहिँ गेम छ एउटा होइन, त्यसलाई चाहिँ विस्पर च्यालेन्ज भन्छ।
हजुर,
हजुरले यो लगाउनु पर्ने हुन्छ होइन, यो अनि म म्युजिक प्ले गर्छु अनि वर्षाजीले हजुरलाई जे भन्न मन लाग्छ त्यही भन्नु, उहाँले तपाईँको लिपसिङ अनुसार उहाँले बुझ्नुपर्ने हुन्छ के भनेको भनेर। साउन्ड कति आउँछ भन्नु ल।
ल
ओके
हाई, के छ तिम्रो हालखबर अनि के गरिरहेछौ?
सुन्नु,
के रे लिप्स चलाऊ है राम्रोसँग, सुन
अब त्यो सुन्ने गरी त भन्ने नै होइन, सुन्ने गरी त भन्ने नै होइन।
एकछिन एकछिन,
न त भन्छु।
वेट वेट, साउन्ड आयो भने केही बुझ्नु भएन भने चाहिँ ओके भन्नु ल उहाँले बोलेको।
भयो रेडी? भएन?
ओके
किन सर्ट लगाएको? किन सर्ट लगाएको आज? किन सर्ट लगाएको? किन सर्ट लगाएको?
किन रिसाएको
होइन, मिलेन।
मिलाउनु मिलाउनु
भन त फेरि,
किन सर्ट लगाएको?
डर लाग्यो?
होइन होइन, मिलेन। अब भनिरहने हो।
अलिकति हँसाउनु टाइपको भन्नु न, दुई चारवटा भनिराख्नु पर्छ हजुरले।
ए अरू पनि भन्नु नि।
भनिराख्नु पर्छ,
लिप्स अलिक खोलेर बोल न।
जसले मिलाउँदैन त्यसले चाहिँ हार्छ। वेट, हजुरले मिलाउनु भएन हजुरले हार्नुहुन्छ नि, फेरि पनिसमेन्ट दिनुपर्छ लास्टमा जसले हार्छ।
एउटा एउटा गइसक्यो तिम्रो। ओके ल पाँचवटा भन्छु है त, पाँचवटा भन्छु है।
पाँचवटा मिलाउनु पर्छ। ओके ल रेडी,
एउटा गइसक्यो है। ब्रस गरेनौ?
फर्स्ट एकछिन एकछिन, के रे के रे,
ब्रस गरेनौ? पाँचवटा भन्ने हो कि मैले?
पाँचवटा भन्नुहुन्छ उहाँले, तपाईँले मिलाउनु भएन भने
एउटा भइसक्यो, एउटा तिमीले मिलाएनौ होइन, अब चारवटा बाँकी छ।
हार्नुहुन्छ, पनिसमेन्ट पाउँछ लास्टमा।
दुई टाइम मात्रै, तिन टाइम हुन्छ है गेस गर्ने चाहिँ टाइम।
ओके ल रेडी।
एकछिन एकछिन उसलाई भनिदिउँ, तिम्रो गेस चाहिँ तिमीले तिनचोटि मात्रै गर्न पाउँछौ है।
एकैछिन पकाए। ए अघि मिलेन एउटा नि, अघि के थियो?
एउटाको किन सर्ट लगाएको?
किन सर्ट लगाएको भनेको,
अलि लिप्स यस्तो खोलेर बोल है।
किन सर्ट लगाएको के भन्ने त अब।
रेडी? ओके,
एउटा भयो अब त्यो।
गीत नै आएन।
आयो?
ब्रस गरेनौ?
हँ?
ब्रस गरेनौ?
पर्स छैन, ब्रस गरेन।
लगभग मिल्यो, लगभग मिल्यो।
मिल्यो, एउटा मिल्यो,
ओके, ब्रस गरेन।
ल एउटा मिल्यो।
एउटा मिल्यो। ओके,
अर्को, कति खुसी लागिरहेछ,
फेरि भन त,
कति खुसी लागिरहेछ,
कतिको डर लागिरहेछ? मिलेन?
कति खुसी लागिरहेछ, कति खुसी लागिरहेछ।
कतिको लाज लाग्छ?
भएन, अब लास्ट एक चान्स।
बोल त
कतिको खुसी लागिरहेछ?
फेरि,
भइसक्यो अब।
फेरि भन न एकपल्ट।
कतिको खुसी लागिरहेछ?
कतिको खुसी लागिरहेछ?
मिल्यो। ओके, तिनवटा मिलाउनु भयो, दुईवटा अझै
तिनवटा
तिनवटा मिल्यो।
बाँकी छ, दुईवटा बाँकी छ अझै।
मिल्यो होइन?
अब हामी कहाँ जान्छौँ? अब कहाँ जान्छौँ? कसरी हेरेको मुख।
भन त,
अब कहाँ जान्छौँ?
म लाज लागौँ?
इसारा दिँदा पनि हुन्छ हजुरले।
अब कहाँ जान्छौँ?
अब कहाँ जान्छौ?
त्यसरी त बुझिहाल्छ नि। भयो भयो, कतिवटा भयो?
चारवटा भयो, अब एउटा।
चारवटामा तिनवटा मिलायो होइन?
के रे?
चारवटामा तिनवटा मिलायो, अब एउटा बाँकी छ लास्ट।
अब लास्ट बाँकी छ।
सबै मिलायो त, सबै मिलायो त, सबै मिलायो त।
सबै मिलायो।
ल ल,
हजुर सुनिराख्नु भएको छ हो?
हँ? सुनेको छैन।
सुनिराखेको छ? छैन? ओके
ल
ओके, रेडी है त।
केही सुन्दैन त।
अनि
गीत आइरहेछ?
यसरी नै
पाँचवटा क्वेसन सोध्नु पर्ने हो। पुड्के बाहुनको सुर्के चन्द्र,
धेरै लामो सेन्टेन्स नभन है, 2-3 वर्ड्सको मात्रै भन।
ढाका टोपी,
तिम्रो ओठै खोलिरहेको छैन।
ढाका टोपी,
एक्सक्युज मी, फेरि भन त।
ढाका टोपी।
माउथ खोल्दा हुन्छ हजुर।
ओके, ढाका टोपी।
के तिमी ओठै गर्दैनौ क्या?
ल ल, ढाका टोपी।
भयो, अर्को नेक्स्ट।
सकेन उसले?
सक्नु, 3 टाइम्स भइसक्यो,
के केही
एउटा सक्यो है,
सक्यो एउटा।
सुन्दैन?
एउटा सक्यो है, अब चारवटा बाँकी छ।
ए एउटा गइसक्यो। ल
आचिखा,
लाज लाग्दैन? फेरि
आचिखा,
हाँस न,
आचिखा।
किन हाँसिर?
इसारा गरिदिनु तपाईँ।
दुईटा गयो, दुईटा गयो है, तिनवटा बाँकी छ।
तिनवटा बाँकी।
तिमी कति राम्री।
तिमी कति राम्री।
यो चाहिँ मिलाउनु भयो।
ओके, दुईटा बाँकी छ है।
एउटा मिल्यो।
मेरो माया तिमीलाई, मेरो माया तिमीलाई,
के फेरि भन त।
मेरो माया तिमीलाई,
के समथिङ तिमीलाई भन त।
मेरो माया तिमीलाई।
मेरो माया लाग्छ तिमीलाई?
नियर नियर छ है। मेरो माया तिमीलाई।
वीर विक्रम कहिले लाग्छ?
भयो, सक्यो, चारवटा चारवटा सक्यो, अब एउटा
सक्यो? होइन, भएन। चारवटा सक्यो, लास्ट बाँकी छ, लास्ट
तिम्रो ओठै छ हुँदैन क्या।
भइरहेको छ त।
ए यसरी बोलिरहेछ अनि
ल ल ल, मलाई कसैले माया गर्दैन,
रेडी।
के
मलाई कसैले माया गर्दैन,
मलाई कसैले बाल दिँदैन,
मलाई कसैले माया गर्दैन।
मलाई कसैले माया गर्दैन।
ए ताली।
तिमीले 2 नम्बर पायो तिमीले।
भयो है।
तपाईँले दुईवटा, तपाईँले
के भनेको थियो अरू
मैले 4वटा मिलाएँ, उसले 2टा मिलाए।
कतिवटा मिलाउनु? ओके, चारवटा, तपाईँले दुईवटा। ओके, पनिसमेन्ट दिनुपर्ने हुन्छ, के दिनुहुन्छ एकअर्कालाई? आफैले दिनुपर्ने हुन्छ। ल हजुर, I mean तपाईँ विनर हुनुभयो होइन,
एकअर्कालाई
मलाई?
उहाँलाई चाहिँ के पनिसमेन्ट दिनुहुन्छ हजुरले?
वर्षालाई पनिसमेन्ट अहिले यहीँदेखि गरिदिनु पर्ने कि पछि पनि?
गर्न दिनु पर्यो, पनिसमेन्ट दिनै पर्ने हो। यहीँ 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 देखिने गरी।
ए पछि दिने हो भने चाहिँ म कस्तो जुस खानु मन लाग्छ मलाई, जुस किनिदियो है।
नाजीले के पनिसमेन्ट दिनुभयो होला भनेर भ्युवर्सलाई क्युरियोसिटी हुन्छ नि त।
ए हो, खासमा आज मलाई जुस खानु मन लागिरहेको छ, त्यो एकदम फ्रेस फ्रुट जुस। अनि त्यहाँपछि टी सर्ट पनि किन्नु मन लागिरहेको छ नयाँ। अनि त्यो पनिसमेन्ट चाहिँ वर्षालाई दिउँ भनेको, अब यहाँदेखि
मैले किनिदिनु ओ वाउ,
पनिसमेन्ट अब त्यही त हामी इन्स्टाग्राममा हाल्छौँ नि वर्षाले किन्दै गएर।
त्यो त देखिएन नि त यहाँ ए ओके, त्यो पनिसमेन्ट त्यसो हाल्यो भने चाहिँ हुन्छ।
सो बाटो त्यस्तो पनिसमेन्ट हुँदैन बाई the way,
अफकोर्स किन हुँदैन, अब त इन्टरभ्यूमा यस्तो यस्तो पनिसमेन्ट दिने हो म त।
ओके, त्यही पनिसमेन्ट हो, डन।
डन हो, साँच्ची डन हो।
जे पनि हुनसक्छ नि, मेरो मुडमा भर पर्छ।
अब भयो, अहिले भरे किन्दैन अनि आफ्नै पैसा नै यहीँ नै दिन्छु म त।
त्यसो भए पनिसमेन्टै दिनुपर्छ हजुरले, ल एउटा केही दिनु पनिसमेन्ट।
त्यसो भए
त्यो त्यस्तो नभन न, अहिले अहिले अहिले
अहिले यहाँनिर
उहाँलाई केही गर्न लगाए पनि भयो, उहाँलाई केही गर्न लगाए पनि भयो, भन्न लगाए पनि भयो।
त्यो त ठुलो पनिसमेन्ट हो।
गर्न लगाउने भन्न लगाउने। ओके, मिलन दाईलाई कल गरेर अहिले मिलन दाईलाई कल गरेर अनि थर्काउ, जे भनेर भयो नि थर्काउ अनि राख।
प्र्याङ्क कल
उताको आवाजै सुन्न नपाओस्, उठाउनु बित्तिकै थर्काएर राखिहाल्ने फोन। मिलन दाई I'm so sorry दाई,
के भनेर थर्काउनु
जे हो भने थर्काउनु राखिहाल्ने, हालो होलो केही छैन, फोन उठाउनु बित्तिकै थर्काउने हो
हाँस्नु नि। यहाँ फोनै लाग्दैन हो,
दाइ।
है लागिरहेको छैन,
यहाँ नेटवर्कै छैन। मैले अघिदेखि कति ट्राई गरिरहेको छु लाइक बुद्धि दाइहरूलाई, यहाँ नेटवर्कै छैन कि
ल मेरोबाट गर नि त,
त्यो लाउड पनि पार्नुपर्छ है तपाईँले। उहाँले के भन्नुहुन्छ फोन गएको देखाउनु पनि पऱ्यो,
फोनै लागेन।
हजुरकोबाट लाग्छ होला।
हालो हालो केही छैन।
हेलो केही नभनिकन
हे बाबु
मैले हजुरलाई इन्टरभ्यूमा आउँदिनँ भनेर कहिले भनेको छु? मैले हजुरलाई इन्टरभ्यूमा आउँदिनँ भनेर कहिले भनेको छु त्यसरी?
कहिले भन्यो तिमीले?
I'm sorry, Milan. I'm very, very sorry. Okay, that was a punishment.
आयो फोन आयो, भन अब भन।
छोडिदिने, एकछिन एकछिन छोडिदिनु अब।
एकछिन होस्, बिचरा एकदम प्रेसरमा हुनुहुन्छ, त्यस्तो नगरौँ।
एकदम प्रेसरमा हुनुहुन्छ त, सरी दा, I'm very very sorry. नमस्कार है, ढोगे पहिला।
के भयो त्यहाँनिर?
I'm very very sorry दा, मैले ढोगे तपाईँलाई। लाउड स्पिकरमा छ, हामी इन्टरभ्यूमा छौँ। एउटा टास्क थियो कि होइन, प्र्याङ्क कल थियो, अनि मैले वर्षालाई दिएको टास्क हो यो, मिलन दालाई कल गरेर के अरे गाली गरेर तिमी भनेर।
प्र्याङ्क कल भनौँ न।
I'm very very sorry, I'm very, हजुर दा, I'm very very sorry दा।
तिमीहरू फटाहरू
सरी
पत्रकारहरूले मलाई फर्काउने डाइरेक्टरलाई म भेटेर लिएर म
सरी सरी, गाली गर्नु, यहाँ पत्रकारलाई गाली गर्नु हामीलाई होइन।
हामीलाई होइन,
फटाहरू। म त आवेशमा आएर त्यहीँ फेरि स्टार मलमै आउनु लागेको थिएँ, सबलाई एक भेला बनाएर फेरि म कोठामा लगेर।
ल ल ल,
सरी दा। अनि मैले यहाँ इन्टरभ्यूमा नै तपाईँकोमा फोन गरिरहँदा नै सरी मागिसकेको छु होइन। यो भिडियोको क्लिप्स हामी तपाईँलाई पठाउँछौँ।
हो के हो?
हस् हस्, टिभी फिल्ममा भेटौँला। हस् हस् हस्।
नाजिर एकदमै आत्तिसक्नु भएको थियो, कस्तो डर लागिरहेको थियो।
मिलन दाईदेखि चाहिँ मलाई अति नै डर लाग्छ होइन, किनभने अब दाई हुनुहुन्छ उहाँ होइन, अब कतिलाई थाहा पनि छैन, उहाँ मेरो खासमा मित दाई पर्नुहुन्छ पनि होइन। अनि वीर विक्रममा चाहिँ म एकचोटि उहाँको रिसमा परिसकेको छु वानमा होइन, it was prank, तर त्यो कुराले चाहिँ मलाई जहिले हिट गर्छ क्या होइन उहाँले। अनि I think म जसलाई रेस्पेक्ट गर्छु त्यो मान्छेसँग डर लाग्छ पनि होला, अनि एउटा सिनारिटीको हिसाबमा पनि गार्जेन जस्तो फिल हुन्छ होइन। अनि उहाँले जहिले जति उहाँ जो जोसँग काम गरिरहनु भएको हुन्छ, जो जोसँग रिलेट भइरहनु भएको हुन्छ, उहाँले जो उहाँसँग काम गरिरहनु भएको कहिले पनि नराम्रो चिताउनुहुन्न कि त्यो मान्छेहरूको लागि। अनि कस्तो त्यो है एकदमै प्यारेन्ट्सवाला फिल दिनुहुन्छ। अनि त्यो भएर चाहिँ डर यो माइनेमा कि मैले उहाँलाई कतै हर्ट गर्छु कि भन्ने कुरामा मात्रै डर हो होइन। त्यो डर भन्नाले फेरि नर्मली अब एकदम त्यो वाला डर चाहिँ होइन होइन। अनि अहिले पनि म आतेको रिजन चाहिँ फेरि उहाँ एकदम आज सेन्सर छ अनि यतादेखि उता कुदिरहनु भएको छ, अनि फेरि अब हामीलाई यहाँनिर विश्वासमा छोडेर जानुभएको छ, अनि हामी नै यसरी चर्क्यो भने त दाइ अहिले त्यहाँ कामसाम सब छोडेर हामी कहाँ छौँ त्यहाँ खोज्दै आउनुहुन्छ, त्यति धेरै माया पनि गर्नुहुन्छ फेरि। अनि त्यो हिसाबले चाहिँ रेस्पेक्ट हो डरभन्दा पनि। हजुर,
कहिले यसरी प्र्याङ्क गर्नुभएको छ कसैलाई?
छैन त्यसरी त गरेको मैले फर्स्ट टाइम हो यसरी
गुड जब,
आफू पर्नु भएको छ प्र्याङ्कमा कहिले?
पढाएछु म चाहिँ, कहिलेकाहीँ
गुड जब वर्षा,
तपाईँले
परिहालेँ नि अघि।
खतरा लाग्यो।
कहिले प्र्याङ्क तपाईँले गर्नुभएको छ?
म त परेको छु, गरेँ त अहिले पनि गरेँ।
आज यो बाहेक अगाडि
वीर विक्रममा वानमा त कति प्र्याङ्क गरिन्थ्यो हामीले होइन, लाइक त्यो साँच्चीको सुटिङ नै भइरहेको छ कि त्यो यिनीहरूले झुक्काइरहेको हो कि। अनि मिलन दाइ कतिचोटि पर्नुभएको छ हाम्रो प्र्याङ्कमा। सो दया दाइ, म अनि हाम्रो के अरे अनुप विक्रम शाही दाई अनि हाम्रो अर्पण थापा दाई हामी मिलेर नै गरिरहेको हुन्थ्यौँ सबैजनालाई प्र्याङ्क, अनि गरिरहेको नि छु, परि पनि रहेको हुन्छु। सो
तपाईँहरूसँग धेरै बोल्न मन थियो तर हामीसँग समय एकदमै कम छ होइन, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अन्तिम अन्तिममा छौँ हामी। तपाईँको एउटा मुभीको यो डायलग छ नि, हाम्रो दोस्ती छ भन्ने, एकदमै फेमस भएको छ।
हजुर
आज पलजी त हुनुहुन्न होइन, वर्षाजीसँगै हजुर मिलेर गर्नुभयो।
के त्योभन्दा हाम्रो अर्को डाइलग छ नि, ए बाइकवाली तिम्रो नाम के हो,
ए ओके, ल
आकाशमा हेर
बाइकवालीलाई पट्याउन लाग्यो क्या हो, कसले भन्यो भन नि तिमी भन्नुपर्छ र।
कसले भनेर बाइकवाली भनेपछि लाजले भुटुक्कै हुन्छ।
विक्रम भन्ने बित्तिकै लाजले भुतुक्कै हुन्छ, विद्या कसम, विद्या कसम।
विद्या कसम।
ओके, लास्टमा के भन्नुहुन्छ, मुभी रिलिज हुन लागिसकेको छ होइन, भ्युवर्सहरूलाई के भन्नुहुन्छ
हजुर त्यो एकदम राम्रो रेस्पोन्स आइरहेको छ फिल्मको, गीतको होइन। अनि हाम्रो टेलरको भ्युज नै कति धेरै भइसक्यो होइन, लाइक अलमोस्ट 10 लाखभन्दा बढी भइसक्यो। अनि कमेन्टहरू एकदम राम्रो छ युट्युबको त्यो हाम्रो टेलरहरूमा। अनि त्यो भनेको चाहिँ अब सबैजना अडियन्सले हामीलाई कति ठुलो आशा पलाइदिइरहनु भएको छ होइन, जुन हिसाबको रेस्पोन्स आइरहेको छ। अनि अहिलेको हाम्रो टार्गेट भनेको चाहिँ जेठ 2 गतेको बेलुकासम्म, रातिसम्म चाहिँ अब सबैजना अडियन्सहरूलाई चाहिँ हाम्रो फिल्म आउँदैछ है भनेर हामीले रिक्वेस्ट गर्ने हो। हामीले त्यही नै गरिरहेको छौँ। सो हलसम्म गएर एकपल्ट हाम्रो फिल्म हेरिदिनुहोस् अनि माया गरिदिनै रहनु भएको छ, तपाईँहरूले देखाइदिनै रहनु भएको छ होइन। सो हाउसफुल बनाइदिनुहोस्।
तपाईँबाट? कि
त्यही हो कुरा लगभग। अब जेठ 3 गते वीर विक्रम रिलिज हुँदैछ, सो सबैजनाले सपोर्ट गरिदिनु होला, त्यही नै हो।
Thank you so much.
हस्, thank you.
thank you so much.